बालेन शाहले अर्थमन्त्री हटाउन चाहनुभएको छ, अर्थमन्त्रीले बालेन शाह हटाउन चाहनुभएको छ। प्रधानमन्त्रीले अर्थमन्त्री चाहिँ यस्तो कर लगाएर नीति ल्याएको यो जनचाहना विपरीत छ, त्यसलाई हटाउनुपर्छ भन्ने कुरा आयो।
डाक्टर साहब स्वागत छ कार्यक्रममा।
हस्, नमस्कार, धन्यवाद।
डाक्टर साहब, अब नयाँ आएको सरकार पनि 3 महिना नबित्दै अब मन्त्रीको विषयहरूमा चाहिँ अब रवि लामिछाने र बालेन शाह बीच चाहिँ टसमस भएको, अर्थमन्त्री स्वर्णिम वाग्लेले अब नयाँ सरकार आए पनि कर घटाउनु पर्नेमा उल्टै शिक्षा स्वास्थ्यमा कर बढाएको, सासदेखि लाससम्म चाहिँ कर बढ्यो भन्ने कुरा पनि आइरहेको छ र यही विषयलाई लिएर पार्टी सभापति रवि लामिछाने र अर्थमन्त्री बीच चाहिँ काभ्रेमा गएर छुट्टै वार्ता पनि गर्नुभयो। सरकारमाथि चाहिँ दबाब सिर्जना भयो भन्ने कुराहरू आइरहेको छ। डाक्टर साहब, यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
रवि लामिछाने सोच र अब यो तपाईँको प्रश्नको लागि म धन्यवाद दिन्छु। सबै गोलमटोल प्रश्न एकै ठाउँमा आयो पनि।
हो, किनभने यो यही विषयमै सरकारभित्र चाहिँ विवाद सिर्जना भइरहेको छ डाक्टर साहब।
सरकारभित्र विवाद हुनु स्वाभाविक अहिले भएछ, किनभने सरकारको बनोट, सरकारलाई जनताले जसरी बनाए त्यो बनोट र जनमतसँगको कुरालाई अनि सत्तामा बसेका मान्छेहरूलाई बाह्य खेलबाट परोक्ष, प्रत्यक्ष अप्रत्यक्ष दुवै रूपबाट चाहिँ बाहिरी खेलको खेल पनि चलिरहेको अवस्थामा राष्ट्रिय संयमता लिन सकेको, राष्ट्रिय मूलनीति कस्तो बनाउनुपर्छ भन्ने त्यो धारणा नभएको, देश कसरी, देशका समस्या के के हुन्, त्यो समस्या कसरी केलाउनुपर्छ र समस्या कसरी समाधान गर्नुपर्छ भन्ने पार्टीको गठनदेखि नै आजसम्म पनि त्यसको मूल मार्गदर्शन गर्न सकेको छैन। त्यो पार्टीले मार्गदर्शन गर्न सकेको छैन। त्यसमा कुनै मान्छेहरू महेन्द्रले कसरी देश बनाए त्यो सूत्रमा जानुपर्छ भन्ने धारणा राख्ने मान्छे पनि छन्। त्यस पार्टीभित्र चाहिँ होइन अमेरिकाको डिप स्टेटले चलाएका शर्तहरू कसरी पालना गर्नुपर्छ भन्ने पनि छन्। त्यसलाई दक्षिणतिरको रहले पनि चलाएर रहले आफ्नो अनुकूलको कसरी बनाउने भनेर पनि चलाइएका छन्। ती सबलाई एक ठाउँमा ल्याएर एकमत बनाउन सक्ने पार्टी अध्यक्षको मुख्य भूमिका त्यसमा हुनुपर्छ।
हजुर।
सुरुको बेला मलाई रमाइलो लागेको थियो, राम्रो लागेको थियो। पार्टीले यो कुरा संयम गरेर रवि लामिछानेले पार्टीलाई चाहिँ एक ठाउँमा एक ढिक्का बनाउने नीतिसम्म गर्ने, त्यसबाट त्यो नीति अनुसार चाहिँ राज्य सञ्चालनमा चाहिँ दलले हस्तक्षेप नगरेर प्रधानमन्त्रीलाई पूर्ण रूपमा चाहिँ सुशासन कायम गर्नलाई दिने जुन नीति बनाएका थिए त्यो नीति दुईजनाको बिचमा मात्रै भयो। भयभरका अहिले भएका दुई तिहाई, लगभग दुई तिहाईका पुग्ने सांसदहरूको बिचमा पेनिट्रेट भएको मैले पाएन कि।
हजुर।
अनि त्यो कारणले गर्दाखेरि चाहिँ यो गठन गर्दाखेरि त रमाइलो रूपमा गठन भयो
रवि लामिछाने बालेन शाह मिल्दा त बढी चर्चा नै भयो नि डाक्टर साहब।
होइन। अब यो कुरा चाहिँ कुनै पनि पार्टी भएपछि पार्टीको मूल सिद्धान्त हुनुपर्छ। मूल सिद्धान्त चाहिँ पार्टी मूल सिद्धान्तलाई राष्ट्रिय मूलनीतिमा कन्भर्सन गर्नलाई सबैको एकमत भएर हामी देश यसरी जानुपर्छ भन्ने कुरा बनाउनु पर्यो। अब यो बनाउने यिनीहरूलाई अहिलेसम्म, अहिले त समय हुनुपर्ने, त्यसबेला चाहिँ चुनावको बेलासम्म यिनीहरूलाई समय थिएन। चुनावको बेलासम्म खालि चुनावको एउटा हावा, यो कुरा बुझ्नुपर्ने, नेपाली जनताले समेत बुझ्नुपर्ने कुरा के हो भने चुनावमा चाहिँ सत्तामा बसेका तीनवटा दल, विगत 36 वर्षसम्म सत्तामा बसेका तीनवटा दलले देशलाई कानुनसङ्गत रूपमा, संविधानसङ्गत रूपमा लुट्ने एउटा नीति, लुट्ने र धन कमाउने, पार्टीलाई बलियो बनाउने, पार्टीजन, पार्टीकृत, पार्टी सर्वत्र पार्टीजन हिसाबले सिस्टमले लैजाने, देश लुट्ने र कार्यकर्तालाई मात्रै यो देश पार्टी सत्तामा बस्ने पार्टीको कार्यकर्ताको मात्रै देश सम्पत्ति हो र सम्पत्तिलाई जसरी लुटेर खाए पनि हुन्छ भन्ने धारणा राख्ने नीतिगत तिनटै दलको मिलोमतोमा नीतिगत राष्ट्र लुट्ने चाहिँ संस्कार डेभलप जुन गरेका थिए त्यसको विकल्प जनताले खोजेका हुन्। गएको चुनावमा त्यसको विकल्प जनताले खोजेका हुन्। विकल्पको रूपमा चाहिँ यत्रो यत्रो ठुलो जनमत नभएको भनेर होइन, विकल्पको रूपमा नजिकै भेटिएको पार्टी राजसपा देखेर यसले गर्छ कि भनेर विकल्पको रूपमा एउटा चाहिँ अनुमानको भरमा जनताले त्यो ती तिनवटा पार्टीको विकारको विकृतिको रूपमा सबै शक्ति यिनीहरूलाई दिएपछि यो पार्टीले चाहिँ धेरै गम्भीर पार्टी बनिसकेपछि धेरै गम्भीर भएर काम गर्नुपर्ने, त्यो गम्भीर भएर काम गर्न सक्ने अवस्थामा यिनीहरू अहिले छैन। अहिले यिनीहरू जनताको चाहे अनुसार जनताले चाहिँ चाहेको कुरा चाहिँ तिनवटा पार्टीले गरेका दुष्कर्म विनाश गर्ने, भ्रष्टाचारलाई उन्मूलन गर्ने र देशलाई चाहिँ सुशासन ल्याएर विदेशमा बसेका सबै मान्छेलाई नेपालमा रोजगार दिने वातावरण, नेपाल आत्मनिर्भर नेपाल बनाउने वातावरण र नेपाललाई चाहिँ देशको कमसेकम साउथ एसियाका प्रमुख मुलुकहरूमध्ये आर्थिक रूपमा सुसम्पन्न बनाउने जनचाहना हो। अब त्यो
तर उल्टै अर्थतन्त्रमा त हेर्ने भने डाक्टर साहब कर बढाउने काम भएको छ नि त। अर्थमन्त्रीलाई अब हटाउनको लागि बालेन शाहले चाहिँ राम्रै दबाब दिएको भन्ने कुरा आइरहेको छ। पार्टी सभापति र अर्थमन्त्री बीच छुट्टै कुराकानी भइरहेको छ।
त्यो हुने यसलाई त मैले यो कुरा हो भने, तपाईँले भन्नुभएको कुरा सही हो भने बालेन शाहलाई धन्यवाद दिन्छु मैले। अर्थमन्त्रीलाई अर्थमन्त्री बनाउनु नहुने कुरा चाहिँ अर्थमन्त्रीको सबै त अब त्यहाँ त्यसै पार्टीभित्र अर्थमन्त्रीले चाहिँ देश विलय गराउन सक्ने अवस्थाका कुराहरू, गम्भीर आरोपहरू चाहिँ त्यही पार्टीका नेताहरूले चाहिँ लगाइसकेका थिए। अर्थमन्त्रीले नेपालको विरुद्ध चाहिँ गरिरहे, नेपालमा सेना चाहिँदैन, नेपालको सेना चाहिँदैन, नेपालको रक्षा व्यवस्था इन्डियालाई दिनुपर्छ भनेर सार्वजनिक भएका कुराहरू कैयौँ कुरा सार्वजनिक भइसकेका छन्।
हो,
उनको नेपालीत्वपन छैन र उनी चाहिँ पश्चिमाबाट सञ्चालित छन्, कहिले कहिले इन्डियाबाट सञ्चालित छन् र देशको अस्तित्वमा यिनी लेन्डुप दोर्जेको भूमिकामा छन् भन्ने अवस्था भन्ने कुरा।
यो अर्थमन्त्री स्वर्णिम वाग्लेको त्यो खालको देखिन्छ डाक्टर साहब।
अनि त्यो चासो पर्याप्त रूपमा पार्टीभित्रै छँदा छँदै अर्थमन्त्री बनाउनु नहुने मान्छेलाई बनाइएको हो के? विशेषज्ञ हो, अर्थशास्त्र पढेको मान्छे हो भन्दैमा अर्थशास्त्र पढेको मान्छे राष्ट्रद्रोही छ भने त्यो पढेको मान्छे विज्ञ हुँदैमा चाहिँ उसलाई अर्थमन्त्री बनाउनु हुने थिएन। बनाउनै नहुने मान्छेलाई अर्थमन्त्री बनाएपछि उसले चाहिँ गर्ने कुराहरू त गरे बिथल्नु परेको थियो, बिथलिदियो। अब सबैभन्दा ठुलो कुरा के भने शिक्षा, स्वास्थ्य, खानेपानी, ढल निकास, बिजुली जस्ता कुरा आत्मनिर्भर हुने भन्ने कुरामा चाहिँ कर लगाउने चाहिँ त्यो पद्धति भएछ।
हो
बिजुलीमा अहिलेको आवश्यकता के हो भन्दाखेरि बिजुलीबाट, इलेक्ट्रिसिटीबाट घरे डोमेस्टिक कन्ज्युम गर्नको निमित्त मैले बार बार तपाईँहरूको मिडियामा पनि भनेको छु, डोमेस्टिक कन्ज्युम गर्नको निमित्त ग्यासोलिनलाई हामीले फरेन करेन्सी जम्मा खर्च गर्नुपर्छ 100%।
हो।
त्यसलाई विस्थापित गर्न हाम्रो नेपालमा चाहिँ ग्रिन रिभोल्युसन हुन सक्ने, नेपाल जलस्रोतको धनी, नेपालले 80-84 करोड 80-84 लाख मेगावाट बिजुली उत्पादन गर्न सक्ने क्षमता भएको यस्तो देश भएको हुनाले बिजुली उत्पादन कस्टभन्दा नबढाइकन, मैले भने बिजुलीको उत्पादन कस्ट नबढाइकन जनतालाई बाँड्नुपर्छ, त्यसमा नाफा राख्न हुन्न, कमाउको विषयवस्तु बनाउनै हुँदैन। मेरो माग चाहिँ इन्डियालाई र बङ्गलादेशलाई जुन दरमा बिजुली बेचिएछ त्यो दरमा नेपाली जनतासँग पनि त्यही दरमा बिजुली प्रति युनिट त्यही दरमा मात्रै लिनुपर्छ। अब इन्डियालाई उस विदेशलाई कुनै पनि बेच्ने बिजुलीमा त नाफा राख्या होला, नाफा राखेर नि 5 रुपियाँ युनिट विदेशलाई दिन्छ भने हामीले चाहिँ 10 रुपियाँ, 12 रुपियाँ, 14 रुपियाँ युनिट चाहिँ पर्ने गरेर लियो भने हाम्रो बिजुली महँगो हुने बित्तिकै हाम्रो नेपालको उत्पादन महँगो हुन्छ। नेपालको उत्पादन महँगो हुने बित्तिकै हामीले विदेशी आयातलाई विस्थापन गर्न सक्दैनौँ। यो त बिजुली भनेको कच्चा पदार्थ हो, कच्चा पदार्थलाई महँगो बनाउनु हुन्न। अहिले तत्कालै यही अहिलेको बजेट स्वर्णिमले ल्याएको बजेटमा के हुनुपर्छ भनेर मैले बार बार तपाईँहरूको मिडियामा भनिरहेको छु कि अहिले चाहिँ बिजुलीलाई लागत मूल्यमा विदेशमा निर्यात गरेको मूल्यमा बिजुली नेपालमा दिएर नेपालका हरेक भान्साले बिजुली ग्यासोलिनको रिप्लेस गरेर ग्यासोलिनभन्दा बिजुली सस्तो बनाइनुपर्छ। सिलिन्डरको प्रति सिलिन्डरको जति रेटमा ग्यासोलिन छ त्योभन्दा प्रति युनिट बिजुली कन्ज्युम गर्दाखेरि ग्यासोलिनभन्दा सस्तो हुने गरेर बिजुली बनाउनुपर्छ, बिजुलीको मोल कायम गर्नुपर्छ। बिजुली सस्तो बनाएपछि हामीलाई ग्यास आयात गर्नु पर्दैन विदेशबाट, हैन, सिलिन्डर कुनै पनि ग्यासको उद्योगै बनाउनु पर्दैन। त्यस बेला मैले यो कुरा चाहिँ एमाले सत्तामा एमालेको केपी ओली प्रधानमन्त्री हुने बेलामा पनि भनेको थिएँ। उनले चाहिँ ग्यासोलिनको पाइप निर्यात गरेर इन्डियाबाट नेपालमा ग्यासोलिनको पाइप निर्यात बनाउने बेला हाम्रो खाँचो ग्यासोलिनको पाइप आयात गर्ने होइन, हाम्रो खाँचो नेपाली बिजुली चाहिँ निर्यात गरेर नेपालमा उत्पादन भएको बिजुलीबाट ग्यासोलिनलाई रिप्लेस गर्ने हो, उद्योग धन्दामा बिजुलीले रिप्लेस गर्ने हो।
तर अर्थमन्त्रीको ध्यान त त्यता छैन नि त डाक्टर साहब।
हाम्रो
अर्थमन्त्री त उल्टै जनतालाई चाहिँ शिक्षामा स्वास्थ्यमा कर बढाउने, अब सामाजिक सञ्जालमा उहाँलाई कर बहादुर मन्त्री, कर मन्त्री पनि भनिराखेका छन्।
अरू कुरा छोड्नुहोस्
अब उहाँले चाहिँ जुन हिसाबले जनतालाई सेवा दिने भन्दा पनि बरु स्वकीय सचिवलाई चाहिँ बरु अब सांसदलाई स्वकीय सचिव राख्न पाउने व्यवस्था गर्ने र कर बढाउने नीतिमा चाहिँ अर्थमन्त्री लाग्नुभयो नि डाक्टर साहब।
त्यही त मैले भन्दैछु त, कर बनाउने बेलामा करका मध्ये जताततै बढाएको कर गलत कर छ। अब त्यसमा मैले बिजुलीको करलाई स्पेसलाइज गर्न खोजेको। बिजुलीमा मेरो जोड किन छ भन्नुहुन्छ भने बिजुली लागत खर्चमा हुने, बिजुली सस्तो हुने बित्तिकै नेपालमा बिजुलीबाट उत्पादन हुने कृषिका क्षेत्र सस्तो हुन्छ, जलविद्युतका सबै योजनाहरूकाबाट उत्पादन गरेर जलविद्युतबाट बिजुलीबाट चल्ने जुन सबै उद्योग धन्दा सस्तो हुन्छ।
हजुर।
सबै उद्योग धन्दा सस्तो हुने बित्तिकै आयात विदेशीले उत्पादन गरेभन्दा हाम्रो उत्पादन सस्तो हुन्छ। त्यसलाई हामी गहिरिएर गएर भोलि इलेक्ट्रिक भेहिकल नेपालमा बनाउन सक्ने सम्भावना प्रचुर मात्रामा छ। त्यो भेहिकलको निर्माण पनि इन्डियाको र चिनको भन्दा सस्तो बनाउन सक्ने हाम्रो मूल कारण नै बिजुली र पानी हो। यो बिजुली पानी त नेपालमा निःशुल्क नै बनाउनुपर्छ। नेपालमा जलस्रोतको केन्द्र भण्डार भएको र जलस्रोत निर्यात गर्न सक्ने अवस्था को नेपालले नेपाली जनतालाई हाम्रो मौलिक म त वैदिक सनातन संस्कारको पक्षधर मान्छे हुँ।
हो। हजुर।
वैदिक संस्कार, वैदिक सनातन संस्कारमा पानीको मोल राज्यले पनि लिनुहुन्न, कुनै घरमा पनि पानी मागे पानी पैसा तिरेर खाने वस्तु होइन। प्राकृतिक निःशुल्क भएको चिज चाहिँ पश्चिमी जगतको भुइँफुट्टा राजनीति आयात गरेर त्यस किसिमको पानीको मोल जुन बनाइराखेको छ, पानीमा पनि कर लगाएको छ। पानी नेपालमा निःशुल्क बनाउनु, पाँचवटा चिज नेपालमा निःशुल्क बनाउन सकिन्छ। बिजुलीलाई सस्तो बनाएर नेपालको उत्पादन सबै क्षेत्रको, इन्डस्ट्रियल क्षेत्रको पनि, नन इन्डस्ट्रियल क्षेत्रको, एग्रिकल्चर सेक्टरको समेत सबैलाई पानी हामीले सस्तो बिजुली सस्तो बनाएपछि पानी निःशुल्क र बिजुली चाहिँ लागत मोलमा अथवा विश्वमै सबभन्दा सस्तो बिजुली हुने देश नेपाल बनाउनु पर्छ। त्यो लक्ष्य राखेर नेपालमा चलाउनु पर्ने अवस्थामा अब त्यो बिजुलीमा चाहिँ बत्ती बाल्नमा मात्रै खर्च गरेका छन् अहिले नेपालका मान्छेले।
हो, नयाँ उत्पादन भन्दा पनि बरु करतिर राज्य लागिरहेको छ डाक्टर साहब।
करतिर राज्य लागि भएपछि त यो त राज्यको अहिले नीति, बिजुलीमा गरेको नीति त के भने दिनदिनै सुनको अन्डा दिने, हरेक घरमा दिनदिनै सुनको अन्डा दिने मुर्गी अथवा कुखुरा पालेको छ। उदाहरणको लागि कथा, दन्त्य कथाको कुरा म उदाहरण दिन लागेको। हरेक घरमा चाहिँ एउटा सुनको, हरेक दिन दिनको एउटा सुनको अन्डा दिने कुखुरा भएको बेला अहिलेको अर्थमन्त्रीले त्यो कुखुरा देखेपछि बिजुली भनेको सुनको अन्डा दिने कुखुरा हो। त्यो कुखुरालाई चाहिँ अर्थमन्त्रीले चाहिँ के बनायो भने यो कुखुराले दिनको एउटा कति पर्खिने, वर्ष 365 दिन पर्खेपछि वर्षको 365 हुन्छ, आजै काटेर जम्मै अन्डा पेटमा भएका निकालौँ भनेर निकाल्ने नीति अर्थमन्त्रीले त्यो नीति अनुसार बिजुलीमा चाहिँ बिजुलीमा कुखुरा, बिजुली रूपी कुखुरालाई काटेर अन्डा एकैचोटि निकाल्न चाहे के। यो गलत नीति, राष्ट्रद्रोही नीति भन्छु मलाई, देशद्रोही नीति हो, राष्ट्रद्रोही नीति हो। नेपालमा खानेपानी निःशुल्क हुनुपर्छ, हुनैपर्छ, बनाउन सकिन्छ, सम्भव छ। मेरो हातमा पर्ने हो भने म निःशुल्क बनाउन सक्छु। पाँचवटा चिज निःशुल्क बनाउनु छ। शिक्षा निःशुल्क हुन्छ, स्वास्थ्य निःशुल्क हुन्छ, खानेपानी निःशुल्क हुन्छ, बिजुली चाहिँ परल मोलमा नेपालको उत्पादन परल मोलको 2063 सालको परल मोल मेरो चाहिँ किताबमा मैले चाहिँ सर्वेक्षण गरेर देशभरि सर्वेक्षण गरेर लेखेको छु। किताबमा 3 रुपियाँ 50 पैसाभन्दा बढ्ता परल मोल पर्दैन नेपालको बिजुली। बिजुलीलाई निजीकरण गरेर विदेशीलाई आयात, विदेशीलाई लिएर आउन सक्ने किसिमको छाडापन विदेशीलाई दिएर कमिसनको हिसाबमा दिएर उत्पादन कस्ट अहिले अब 3 रुपियाँभन्दा माथि पुर्याएको, 3.5 रुपियाँभन्दा माथि पुर्याएछ। 3 रुपियाँमा माथि पुर्याएपछि 4 रुपियाँमा नेपालको बिजुली दिएपछि 1 रुपियाँले नेपालको बिजुली सञ्चालन खर्च पुग्छ। 4 रुपियाँ युनिट बिजुली दिने हो भनेदेखि नेपालको बिजुली एसियामै सस्तो हुन्छ। एसियामै सस्तो बिजुली भयो भने एसियामै सस्तो कार उत्पादन हुन्छ, एसियामै सस्तो औद्योगिक वस्तु उत्पादन हुन्छ, एसियामै सस्तो सबै कुरा। बिजुली र पानी निःशुल्क, पानी निःशुल्क, बिजुली लागत कसमा आउने बित्तिकै नेपाल सम्पन्न बनाउने हो, धनी बनाउने हो भने यो कुरा चाहिन्छ।
हजुर।
उल्टो प्राज्ञ नभएको, विद्युत विषयको ज्ञान नभएको स्वर्णिम वाग्लेको एउटा कुरा के छ कि नेपालमा बिजुली सबै आएपछि नेपालको बिजुली सबैले चाहिँ चुलोमा बिजुली बाल्यो भने नेपालको तारले, नेपालको विद्युत लाइनले त धान्न सक्दैन, पड्केर देशै देशै जल्छ भन्ने वाहियात कुरा समेत त्यो स्वर्णिम वाग्लेले भनेको मैले सुने।
हो हो
यो अवैज्ञानिक र अप्राविधिक कुरा मैले प्राविधिकहरूसँग सल्लाह गरेँ, प्राविधिकहरूले उनले बोलेको झुटो कुरा हो भने झुटो कुरा साबित गर्न गएको दसैँ पनि अहिले मानिसहरूले बुझ्नुपर्ने गएको दसैँमा जति बिजुली खर्च गरे पनि खर्च गरेर खुला छोडेर दसैँले टेस्ट गरेको थियो नेपाल बिजुली प्राधिकरणले।
हो हो
त्यो बेलामा बिजुलीको खर्च सबै घरमा बिजुली, घरमा खाना पकाउने ग्यासदेखि सम्पूर्ण खर्च बनाउँदाखेरि लाग्ने म्याक्सिमम लोड धानेको थियो त्यस बेला। प्र्याक्टिकल्ली गएको 2082 सालको दसैँमा यो प्र्याक्टिकल्ली साबित भइसकेको छ। नेपालमा जसले जति खर्च गरे पनि नेपालको बिजुलीको लाइन धाम छ, नेपालको बिजुलीको लाइनले त्यो समस्या छैन। स्वर्णिम वाग्ले अर्थविद हुँ भन्दैमा यस्ता जे पाइ उही कुरा बोलेर जाने हुनाले स्वर्णिम वाग्लेले त्यो पार्टी, स्वर्णिम वाग्लेले बनाएको यो नीतिलाई कार्यान्वयन हुँदै जाने हो यस्ता किसिमका कुराहरू। र जहाँ पनि कर लगाएर मान्छेहरूलाई लाएपछि अहिले चाहिँ कर लगाउने किसिमको त अब सब वाहनमा पनि कर लगाइसके, मान्छेलाई फ्री मरे
हो, सासदेखि लाससम्मै कर भयो।
सासदेखि लाससम्म करमा चाहिँ जहाँसुकै भएपछि अनि एउटा बाहना भएपछि सासु असर पर्छ नि। अब स्वास्थ्यमा 3% लगाएपछि त्यो त सब वाहनमा लगाएर राख्ने पनि स्वास्थ्यकै क्षेत्रभित्र पऱ्यो, त्यसमा 3% कि 5% कति लगाएछ।
हो,
अनि त्यसमा थपेर सबैले चाहिँ निजी र प्राइभेट
शिक्षामा पनि 3% कर छ।
त्यो सबै कर लगाउन लागेपछि त मान्छे मर्दा पनि मान्छे लास उठाउन नपाउने भयो कैयौँ अवस्थामा कर तिर्न नसकेर। त्यसकारण चाहिँ यो स्वर्णिम वाग्लेले जे गरेको छ देशद्रोही काम गरेको छ। यस्तो देशद्रोहीलाई अर्थमन्त्री बनाएर राख्ने हो भने देश बर्बाद गर्नलाई चाहिँ लिएर आउने हो भने जसलाई जासुस भनेर त्यही पार्टीका नेताहरूले गरेका छन्, जुन पार्टी त्यो जसले प्रमाण पेस गर्यो प्रमाण पेस गर्दा पार्टीले निकालिसकेका छ। अनि यो सबै किसिमको कुराहरूले चाहिँ गर्दाखेरि चाहिँ जुन जुन जनताले आशा गरेर विकल्प सरकार एउटा बनाउनलाई दललाई छानेको थियो, यस्तै अवस्था रह्यो भने जनता जेनजी आन्दोलनकै अर्को स्वरूप जन्मिन सक्छ। त्यो स्वरूपले जन्मियो भने यो पार्टी चाहिँ 5 वर्षसम्म टिक्न पनि गाह्रो हुने अवस्था आउँछ।
हो डाक्टर साहब, म यहीँनिर आउँदै थिएँ, जस्तो 3 महिना नहुँदै यो नयाँ आएको पार्टी झन्डै झन्डै 2/3 मत उहाँहरूको छ, संसदमा पनि उहाँहरूको राम्रै चाहिँ मत छ र जनमानसमा पनि एक किसिमको चाहिँ अपेक्षा भएको यो सरकारले 3 महिना नपुग्दै पार्टीभित्र यी खालका कुराहरू आउनु पछाडि चाहिँ के हो डाक्टर साहब, यो व्यवस्था नै सङ्कटमा हो अथवा व्यवस्था फेल हो अथवा संविधान फेल हो अथवा यो सबै संरचना नै फेरबदल गर्नुपर्छ?
होइन, यो मैले पहिले भने, पहिले पार्टीले नबुझेको कुरा के हो भने पार्टीलाई तिनवटा दलले 36 वर्षसम्म गरेको कुकर्मको विकल्प जनताले खोजेका हुन्। पार्टीमा सज्जन मान्छे कसरी पठाउने भनेर खोजेको होइन। पार्टीमा XYZ कुनै एजेन्डामा ल्याएर जनताले भोट हालेका होइनन्। यो पार्टीले बुझ्नुपर्ने कुरा, जनताले रासोपाको एजेन्डा हेरेर भोट हालेर जिताएका होइनन्। यो तिनवटा पार्टीका उम्मेदवार बाहेक जोसुकै उठेकोलाई पनि उम्मेदवार दिएर जिताउने विकल्प यसले छ भनेर यसले गराउनुपर्छ भनेर चुनाव जितेको हो।
यो जितेको कुरा चाहिँ रवि लामिछानेले बुझ्नै सकेन। यो कुरा चाहिँ बालेन शाहले अलिअलि बुझ्न थालेको अवस्था थियो र नभए योलाई बुझाउनु पार्टीभित्र यिनीहरूले कसैले बुझाउनु पनि सकेका छैन। कुनै पार्टीको सिद्धान्तले भोट जितेर आएका होइन, त्यो सिद्धान्त यो जितेर झन्डै 2/3 बहुमत पाएको पार्टीले चाहिँ राष्ट्रियता, जनताले चाहेको राष्ट्रियता र राष्ट्रिय एकताको कुराको बनाउनलाई चाहिँ राष्ट्रिय बलियो बनाउने कुरालाई चाहिँ यिनीहरू विदेशीले भड्काएर बहकिए भने यो पार्टी पनि जसरी चाहिँ एमाले, माओवादी र काङ्ग्रेस पतन भए, आउँदो एक वर्ष नपुग्दै यिनी त्यसै गरेर यो पार्टी पनि पतन हुन्छ।
काङ्ग्रेस
पार्टीले
हो, यो कारण चाहिँ डाक्टर साहब यो संसदीय व्यवस्था नै खराब हो कि अथवा यो संविधानै यस्तो खालको हो कि के डाक्टर साहब?
राष्ट्र होइन, संसदीय व्यवस्था खराब हो भने त विश्वले साबित, अमेरिकाको राष्ट्रपति र बेलायतमा 10 वर्षमा अहिले 7वटा प्रधानमन्त्री भइसके होइन। यो पार्टी विश्वभरि पार्टी सिस्टम नै गलत तरिकाले गएछ, गलत तरिकाबाट गएको पार्टी सिस्टम गलत हो। यो कुरा त राजा महेन्द्रले उन तिनताकै बुझेर चाहिँ पार्टी सिस्टम यो विश्व ब्लक दुईटा भाग नै पार्टी सिस्टम भनेको एक ढिक्का भएको चिजलाई टुक्रा टुक्रा बनाएर विभाजन गर्ने पद्धति हो रहेछ। त्यो पद्धतिले देश बन्दैन, देशलाई अनेकतामा एकतामा एक ढिक्का बनाउनु पर्छ भन्ने महेन्द्रको दर्शन, त्यो दर्शनभित्र आएको कुरा चाहिँ अहिले सायद महेन्द्र बाँचेको, महेन्द्रले पुरा लाइफ बाँच्न पाएको भए महेन्द्रले विश्वलाई यो शिक्षा दिइसकेका हुन्थे। महेन्द्र कार्ल मार्क्सभन्दा महेन्द्रवाद चाहिँ धेरै माथि गइसक्ने अवस्था हुने थियो। अब त्यो कुरा मैले छोडेर छोटकरीमा मैले के भन्न खोज्छु यसमा तपाईँलाई भने, यो राष्ट्रियता नेपालको गौरव गाथा भनेको वैदिक संस्कार हो। वैदिक संस्कार भनेको पृथ्वीमा 3 करोड इन्डिया उपनिवेश हुनुभन्दा पहिले मुसलमान क्रिस्चियनले उपनिवेश दास बनाउनुभन्दा पहिले वो विश्वबाट मुक्त गराउने बेला कहिल्यै कसैको उपनिवेश नभएको वैदिक संस्कार र सभ्यता विश्व शान्तिको लागि मात्रै एउटा चाहिँ अनौठो सत्य र तथ्यमा आधारित दर्शनको आधारमा भएको यो वैदिक संस्कारमा बसेको नेपालको अस्तित्व जुन हो त्यो नेपालीत्व भनेको त्यही हो, नेपाली राष्ट्रियता भनेको त्यही हो। त्यो संस्कारभित्र राज संस्था हुन्छ, जुन राज संस्था राजा राज संस्था अभिभावक मात्रै हुन्छ। त्यस्तो संस्थामा राजा चाहिँ आफैले डाइरेक्ट शासन गर्दैन। अहिले आजसम्मको इतिहासमा पनि कुनै राजाले पनि डाइरेक्ट शासन गरेका छैन, जनताकै छोराले शासन गर्छ। डाइरेक्ट राजा चाहिँ अभिभावक भएर वाचडग भएर तिनीहरूलाई सुशासनतिर लैजाने बाटो मार्गदर्शन मात्रै गरेको छ। त्यो अवस्थाको वैदिक संस्कारभित्रको एउटा अभिन्न भाग हो राज संस्था पनि। हिन्दू राष्ट्र भनेर जुन भन्छन् वैदिक सनातनी शासन राज्य व्यवस्थाको जुन पद्धति हो त्यो पद्धति घर घरमा गाउँ गाउँमा छिरेको पद्धति हो। हरेक घरले हरेक घरको र राष्ट्रको एउटै नीति भएर बनेको पद्धति हो। त्यो पद्धतिमाथि खेलवाड गर्ने जुन पद्धति यो विदेशी चलखेलले गएछ, नेपाली जनताले त्यो चलखेलभित्र कुनै पनि दल पस्छ भने त्यो दललाई लखट्ने नेपाली जनशक्ति बनेको छ। नेपाली त्यो जनशक्तिले अहिले स्वर्णिम वाग्लेले बनाएका जति चाहिँ करको पद्धतिमा गलत कर गराए त्यो चाहिँ पद्धति विपरीत र देशलाई विलय गराउने वातावरणको एउटा जग हो, एउटा कोसेढुङ्गो हो भनेर जनताले चाहेर यो पार्टीभित्र आक्रमण गरेका हुन्। अहिले त स्वर्णिम वाग्लेलाई मात्रै पार्टी गर्छन्, बालेन शाह र अब रवि लामिछानेले इन्डियामा गएर आएपछि नेपाली राष्ट्रियताको विपरीत दुई तिनवटा शब्द बोलिसकेका छन्।
हो।
सत्य के गरेर आए त्यो बोलेका छैनन्। रवि लामिछाने र स्वर्णिम वाग्लेको लगभग एउटै एउटै विदेशी खुट्टामा टेकेर हिँड्ने एउटै किसिमको अवस्था आएछ। त्यो अवस्थामा टिकाउनलाई अब आएपछि यो चाहिँ बालेन शाह मात्रै त्यसबाट अहिलेसम्म चुकेको देखिएको छैन। बालेन शाह नि चुक्यो भने यो पार्टी त तिन पार्टी डुबे जस्तै चौथो पार्टी डुब्नेमा यही पार्टी हुन्छ। यो कुरा चाहिँ अहिले चाहिँ गरेर नेपाली जनताको राष्ट्रियतामाथिको प्रेम, नेपाली जनताको अखण्ड नेपालको प्रेम, नेपाली जनताको चाहिँ वैदिक संस्कार संस्कृतिमाथिको प्रेम, विदेशीको हस्तक्षेपको विरोधमा नेपाली जन जुन खडा भएछ त्यो जनताको जनभावना अनुसार शासन गरे पो प्रजातन्त्र हुन्छ, लोकतन्त्र हुन्छ।
त्यो जनभावना विपरीत विदेशीले भनेका जहाँ जे गरे त्यही आधारमा चाहिँ अर्थमन्त्रीले वार्षिक कार्यक्रम गर्ने अनि राजनीति परिचालन गर्ने अध्यक्षले राजनीति त्यही गलत प्रतिक्रियाको राजनीति परिचालन गर्यो भने यिनीहरू पतन हुने निश्चित छ। अहिले नेपालको नेपाली जनताको चाहना के हो त्यो अनुसार बुझेर अहिले झन् अझै नेपाली जनताले म भित्रभित्रै मन कुँड्याइसकेका छन् त नेपाली जनताले अझै आवाज उठाएका छैनन्। आवाज उठाउने अवस्था आयो भने फेरि जेनजी आन्दोलन यिनीहरूको विरुद्धमा यो आवाज आउँछ। यो कुरा चाहिँ त यिनीहरूले राम्ररी बुझ्नुपर्छ।
हजुर डाक्टर साहब, अब संविधान संशोधन गर्ने भनेर कार्यदल प्रतिवेदन बुझाइयो। 72 सालको संविधानका 245वटा धारा चाहिँ संशोधन गर्नुपर्ने, 306 मध्ये 63 धारा मात्रै संशोधन नगर्नुपर्ने भन्ने कुरा आयो। डाक्टर साहब, अब 245 धारा चाहिँ संशोधन गर्नुपर्ने भए संविधान संशोधन कि पुनर्लेखन?
यो संविधानको बारेमा पनि मैले धेरै बोलेको छु। यो संविधान बनाउनलाई पहिलो कुरा चाहिँ त के भने संविधान संशोधन, संविधान अहिले बनाउनलाई जनआन्दोलनले चाहेको कुरा चाहिँ संविधान 2000 जनआन्दोलन भएपछि 2036 सालको जनआन्दोलनमा नयाँ संविधान जनमत सङ्ग्रह गरिएर निदो गरियो। 2046 सालको आन्दोलनमा पनि संविधान खारेज गरेर नयाँ संविधान बनाइयो। अनि नयाँ संविधान 46 सालमा बनाइसकेपछि अर्को संविधान पनि जनताबाट बनाउने भनेर जनताबाट नबनाएर तिनवटा दलबाट मात्र बनाइयो। तिनवटा दल पनि देखिने कुरा भयो। संविधान बनाउनलाई अमेरिकन CIA र इन्डियाको रले बनायो संविधान र अहिले चालु भएको संविधान ती विदेशीले बनाएको संविधान हो। अब सबै जनआन्दोलनले संविधान संशोधन गर्ने प्रक्रिया नेपालमा आइसकेको र त्यसबेला संविधान घोषणा गर्ने चाहिँ वैदिक संस्कारको राज संस्था भएको हुनाले घोषणा गर्न गाह्रो पनि थिएन। तर अहिले चाहिँ संविधान चाहिँ जनआन्दोलनले संविधान जेनजी आन्दोलनबाट आन्दोलन भइसकेपछि संविधान सभाकै चुनाव गरेको भए भने यो सबै केही समस्या आउने थिएन। संविधान सभा भनेको सभा होइन कि संविधान सभा भनेको हरेक संविधानको हरेक दफामा नेपालको मतदान गर्न पाउने अधिकार भएको व्यक्तिले चाहिँ दफा वाइजै राय दिन सकेर नेपालभरिका जनताले दिएको रायको 51% भन्दा बढी राय भएको विषयलाई संविधान मानेर बनाएको भए वैदिक संस्कारको संविधान बन्थ्यो नेपालमा यो अहिलेको। तर त्यो के त्यस बेलामा तुरन्तै जेनजी आन्दोलन भनेपछि संविधान नयाँ संविधानको व्यवस्था गर्नुको सट्टा भए भएको परम्परा तोडेर पनि नयाँ संविधान बनाउनुको सट्टा उनीहरूले चाहिँ त्यही संविधानलाई कायम गरेर त्यही विदेशी शक्तिले बनाएको अन्तरिम संविधान सरकार बन्यो। विदेशी शक्तिले जसले यो अहिलेको संविधान बनाएको थियो त्यही संविधान बनाउने शक्तिले नै अन्तरिम सरकार बनाइदियो र अन्तरिम सरकारले बनाएको चुनावमा भाग लिएर अहिले आउँदाखेरि यी लथालिङ्ग भएको कारण त्यो हो। त्यो नयाँ संविधान बनाउनुको लागि अब संविधान बनाउनलाई चाहिँ नयाँ संविधान बनाउनु अब माग त नयाँ संविधान बनाउँदैनन् भने जनताको मानसिकता त के भइसकेको छ देशभरि भने नयाँ संविधान बनाउने बाटोमा नगएर टालमटोलको बाटोमा अहिलेको सरकारले संविधान संशोधनको गरेर तपाईँले भन्नुभयो जस्तो संविधान व्यापक रूपमा
245वटा धारा संशोधन गर्नुपर्ने भनेको छ डाक्टर साहब।
त्यो संशोधन गर्नुपर्ने भनेर दिएको मान्छे कसले मान्छे भनेको भन्दाखेरि त्यो भनेको चाहिँ जनताले होइन, त्यो भनेको बोलाएको मान्छेलाई सबैभन्दा मन नपर्ने नेपाली जनताले मन नपाउने राष्ट्रद्रोही नेपाल इन्डिया मिलाइ गराउनुपर्छ भन्ने एउटा प्रधानमन्त्री थिए भट्टराई जस्ता यस्ता पूर्व प्रधानमन्त्रीहरू जो देशद्रोहीको
बाबुराम भट्टराईले हो यो?
यावत कुरा त्यस्ता मान्छेलाई सल्लाह लिएर संविधान कहाँ संशोधन गर्नुपर्छ भने सल्लाह लिने मान्छे नै गलत मान्ने, नेपाली जनतालाई नलिएर गलत मान्छेको सल्लाह
हो, खिलराज रेग्मीसँग सल्लाह लियो, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग सल्लाह लियो, पूर्व चाहिँ राष्ट्रपति अब रामवरण यादवसँग सल्लाह लियो, पूर्व प्रधानमन्त्री खिलराज रेग्मीसँग उहाँले सुझाव लिनुभयो।
हो।
हो,
जो देशद्रोहीको रूपमा चाहिँ जनताको आँखामा गिरेका छन् तिनी मान्छेले सल्लाह लिने, तपाईँको सल्लाह खोइ, मेरो सल्लाह खोइ। हरेक मान्छे हामीले देशको निमित्त सल्लाह दिन पाउनु पर्यो नि, हरेक मान्छेको सल्लाह चाहियो नि। त्यो सल्लाह लिएर आउँदा 2046 सालको संविधान र कसरी बनेको थाहा छ?
2046 सालको संविधानमा संविधान मसौदा बनाइयो, संविधान समितिले एउटा संविधानको मसौदा बनाए। मसौदा बनाइसकेपछि तपाईँ हामी देशभरिका जनतालाई सार्वजनिक सूचना गरियो, जोसुकै मान्छेले पनि संविधानको दफा वाइज राय दिन सक्छन् भनेर त्यो बैठक संविधान सभाको कार्यालय भएको ठाउँमा चाहिँ फारम भरिएको थियो। फारममा सबै गएर यो दफा खारेज गर्नुपर्छ, यो दफा बदल्नुपर्छ, यो दफा परिवर्तन गर्नुपर्छ, यो दफा हटाउनुपर्छ, यो दफा नयाँ थप्नुपर्छ भनेर हरेक नेपाली जनताले राय दिएर बनाएको 2047 सालको संविधान हो। त्यो संविधानको मसौदा समितिका मान्छे अहिले पनि जिउँदैछन्, ल्याएर तिनीहरूसँग तपाईँहरूले इन्टरभ्यू लिएर कसरी संविधान संशोधन गर्नुपर्छ भनेर तपाईँहरू गएर इन्टरभ्यू लिनुहोस्। त्यसबेला चाहिँ संविधान संशोधन समितिमा चाहिँ मसौदा न्यायाधीशहरू स्वतन्त्र मान्छेकाहरू चाहिँ बसेको संविधान संशोधन आयोग जुन थियो त्यस बेलाको मान्छे अझै पनि जिउँदो छन्, तपाईँ लिएर अन्तर्वार्ता लिन सक्नुहुन्छ। अब संविधान चाहिँ देशमा जनतालाई चाहिने हो, जनताको राय लिएर बनाउनु पर्ने ठाउँमा यो संविधान चाहिँ राय कसको, 72 सालको संविधानमा राय त कसको भने सिआइएको र अमेरिकन एम्बेसी र इन्डियन एम्बेसीको प्रमुखहरूले चाहिँ जे निर्देशन दिए त्यही निर्देशनमा आएर बन्ने, अनि त्यसलाई संविधान सभाले गराएको भन्ने, खल्टीका मान्छे र अक्षर नजानेका ल्याप्चे नलागेका मान्छेलाई संविधान सभाको सदस्य बनाउने, अनि विश्वमा चाहिँ संविधान सभाले बनाएको संविधान बनाउने नेपाली जनतालाई थाहै छैन। अब नेपाली जनताले हरेक मतदाताले संविधानमा संशोधन कुन दफालाई कसरी संशोधन गर्नुपर्छ भन्ने राय दिन पाउने हुनु पर्यो। हरेक जनताले त्यो राय दिने एउटा कार्यालय, संविधान सभाको एउटा कार्यालय, यो चाहिँ के सभा हाम्रो
राष्ट्रिय सभा,
राष्ट्रिय सभा होइन, एउटा घर भन्न लागेको मैले सभा, यो पब्लिकको सार्वजनिक सभा हुने जस्तो,
राष्ट्रिय सभागृह,
राष्ट्रिय सभागृह जस्तो अथवा पहिले संसद बनेको त्यो बनेको घर छ भनेदेखि सम्मेलन गर्ने सभामा धेरै मान्छे अट्ने थलो भएको ठाउँमा फारम तयार गरेर संविधान सभा कसरी कुनको दफामा कसरी गर्नुपर्छ भने नेपालभरिका मान्छेले त्यहाँ दिन पाउने अथवा नेपालभरिमा मतदान दिएका मान्छेको सूची अनुसार हरेक जिल्लाबाट एउटा फारम भरेर संविधानका दफावाइज निर्णय गर्ने फारम भरेर देशभरिका चाहिँ जनताले चाहिँ घर घरबाट राय दिन पाउने गरेर हरेक निर्वाचन क्षेत्रमा यी फारम पुर्याएर अनि के संशोधन हुनुपर्छ भन्ने जनताले चाहेको अनुसारको संशोधन हुनुपर्छ। अहिले भएको रले सिआइएले रले भनेको, विदेशीले भनेका अथवा यस्तै अरू डिप स्टेटका मान्छेहरूले भनेका भरमा निर्देशन गरेर सञ्चालन गर्ने अहिले भएको कुरा मान्ने छैन।
हजुर।
तर एउटै कुरा अहिले गएको अनौपचारिक रूपमा चाहिँ संविधान संशोधन के हुनुपर्छ भनेर चाहिँ भनेको चाहिँमा संशोधनको दफाको कोट गरेको एउटा चाहिँ खाका के मात्रै भयो भने यो संविधान बेकममा छ, संविधान आमूल परिवर्तन गर्नुपर्छ भन्ने नतिजा आयो। तपाईँले जुन भन्नुभयो त्यसमा त्यो
हो, त्यो त अब यति गर्नुपर्ने थियो भने त जेनजी आन्दोलन लगतै अन्तरिम संविधान बनाएर गएको भनी हुन्थ्यो होला डाक्टर साहब, होइन? त्यसरी जान सकेको भए अझ राम्रो हुन्थ्यो होला।
होइन, त्यही नभएर त यो अहिलेको समस्या आएको हो। त्यो भएको भए त यो समस्या आउने थिएन नि। त्यो समस्या त्यही नभएको भएर समस्या भएको हो। त्यो समस्या समाधान गर्न अहिले पनि अझै केही बिग्रिएको छैन। अब यो संविधानमा चाहिँ मैले भने जस्तो राष्ट्रिय सभामा यो राष्ट्रिय सभा भन्नाउँछ पब्लिक कन्फरेन्स हलमा, सार्वजनिक हलमा चाहिँ कार्यालय खोलेर हजारौँ मान्छे अटाउन सक्ने भित्र कार्यालय खोलेर त्यसमा चाहिँ फारम एउटा चाहिँ संविधान अहिले भएको संविधानको संविधानलाई नै छेउमा एक छेउमा संविधानको दफा छाप्ने, त्यो सफालाई चाहिँ यो हटाउनु पर्ने, कायम गर्नुपर्ने, पुनर्लेखन गर्नुपर्ने, तीनवटा महल राख्ने। महल राखेर चाहिँ आएपछि त्यो देशको मतदान गर्न पाउने मान्छेले हरेक निर्वाचन क्षेत्रमा मतदान गर्न पाउने त्यो फारम पुर्याउने, निर्वाचन गर्ने क्षेत्रमा त्यो फारम पुर्याइसकेपछि जनताले चाहिँ के भनेर चाहिँ मूल कुरामा के भनेर आउँछ त्यो 51% हरेक दफालाई 51% जनताले समर्थन गरेको कुरालाई कार्यान्वयन गर्ने भने जनताले बनाएको संविधान लोकतान्त्रिक संविधान त्यस बेलासम्म मात्रै हुन्छ। त्यही हो लोकतान्त्रिक भनेको।
हजुर।
त्यो लोकतान्त्रिक नभनेर चाहिँ अहिले लोकतान्त्रिक भनेको चाहिँ यहाँ 4-6 जना बसेर तिनै भूतपूर्व मन्त्री अघि तपाईँले नाउँ लिनुभएका त्यस्ता मान्छेलाई ल्याएर संविधान कसरी संशोधन गर्छु भने त्यो त लर्डसिप हो।
हो।
त्यो त ठालु मान्छे, ठुला सामन्त शोषकहरू हुन्, ती सबै बोलाइएका ती सामन्त शोषकले बनाएको संविधान भनेपछि त 2004 सालमा चाहिँ बनाएको संविधान जस्तै हुन्छ।
हजुर, 72 सालको संविधान नेपालीको संविधान होइन डाक्टर साहब यो।
होइन, हुँदै होइन। 72 साल संविधान नेपाली जनताको आशा, नेपाली जनताले त्यो 72 सालको संविधानमा तपाईँहरू खोज पत्रकारिता गर्नुहुन्छ भने अहिले संसदको स्टोरमा अहिले पनि होला नेपालको संविधानमा चाहिँ राज संस्था पुनर्स्थापन होइन, राज संस्था हटाइनु हुँदैन, हिन्दू राष्ट्र हटाइनु हुँदैन, यो दुईटा कुरा बाहेक अरू यो हटाइनु हुँदैन भनेर नेपालका जनताले चाहिँ घर घरमा सचेत जनताले नेपालमा सबै निर्वाचन क्षेत्रबाट लेखेर आएको सयौँ बोरा कागजमा चाहिँ लेखेर आएको कागज जुन चाहिँ आएर गणतन्त्र र धर्मनिरपेक्षताको विरोध भएको हुनाले त्यो खोल्नै दिएन सिआइएले, त्यो खोल्नै दिएन रहले। अब नदिएपछि अहिलेसम्म बोरामा सिएर राखेको छ संसदको स्टोरमा कहीँ छ, खोजेर तपाईँहरूले नै हेर्नुहोस्। त्यसमा नेपाली मनको कुरा त्यो संविधानमा त्यहाँ छ। त्यो नखोलिकन अहिलेको संविधान चाहिँ तानाशाही रूपमा चाहिँ एउटा सामन्त संस्कारको हिसाबले विदेशीले लदाएको संविधान हो। यो संविधान नेपाली जनताले कहिले मानेकै छैनन्।
डाक्टर साहब, अब यतातिर यस्तो छ, अर्थमन्त्रीको विषय पेचिलो रूपमा उठेको छ, तर अर्थमन्त्री जो के भन्दै हुनुहुन्छ भने प्रधानमन्त्री र मन्त्रीहरू दल र नेतृत्वप्रति उत्तरदायी हुनुपर्छ भन्ने उहाँको फेरि कुरा आएको छ। भनेपछि उहाँलाई राम्रै दबाब रहेछ भन्ने कुरा देखियो होइन?
फेरि भन्नुहोस् त,
उहाँले के भन्नुभयो भने अर्थमन्त्री स्वर्णिम वाग्लेले प्रधानमन्त्री र मन्त्रीहरू दल र नेतृत्वप्रति उत्तरदायी हुनुपर्छ भनेको यो बालेन शाहलाई उहाँले भन्न खोज्नुभयो होला नि त, उहाँलाई दबाब परेपछि।
भनेको मतलब बालेन शाहले यस सफा कुरा गरौँ न, आम जनताले बुझ्ने कुरा।
हो, सफा कुरा के डाक्टर साहब?
बालेन शाहले अर्थमन्त्री हटाउन चाहनुभएको छ, अर्थमन्त्रीले बालेन शाह हटाउन चाहनुभएको छ, यसको अर्थ त्यही हो,
त्यही हो नि डाक्टर साहब, उहाँले त भन्न खोजेको त्यही हो।
भन्न खोजेको त्यही हो। मैले यस्तो प्रधानमन्त्री मान्नु
प्रधान उहाँले के भन्नु भने प्रधानमन्त्री र मन्त्रीहरू दल र नेतृत्वप्रति चाहिँ उत्तरदायी हुनुपर्छ भनेको त्यही त होला।
त्यही हो।
बालेन शाहले राजसभा मान्नु पर्यो भन्न खोज्नु होला।
होइन, खुला शब्दमा भनौँ, बालेन शाहले लाई प्रधानमन्त्री पदबाट हटाउनुपर्छ भन्ने अर्थमन्त्रीको कुरा आयो। अर्थमन्त्रीले चाहिँ प्रधानमन्त्रीले अर्थमन्त्री चाहिँ यस्तो कर लगाएर नीति ल्याएको यो जनचाहना विपरीत छ, त्यसलाई हटाउनुपर्छ भन्ने कुरा आयो। अब यो दुईटा कुरामा चाहिँ जनताको अब रवि लामिछानेले एउटै कुरा रवि लामिछानेलाई स्पेसल म वार्निङ गरेर अहिले भन्छु, रवि लामिछाने लोकतान्त्रिक पद्धतिको मान्छे हो अथवा प्रजातान्त्रिक पद्धतिको मान्छेको हो भने जनताले जे भन्छन् त्यही राजनीति गर्छौँ हामी भनेर भन्न पर्यो। जनताले राज संस्था चाहन्छन् भने राज संस्था पनि मान्छौँ, जनताले गणतन्त्र चाहन्छन् भने गणतन्त्र पनि मान्छौँ भनेर रवि लामिछाने अब यो बोल्नुपर्छ, यो अवस्थामा आउनुपर्छ। प्रजातन्त्र भनेको प्रजाले अथवा लोकतन्त्र भनेको लोकले जनताले भनेको कुरा मान्ने हो र लोकतान्त्रिक सरकार बनाउने हो र लोकतान्त्रिक त्यो राष्ट्रपाल लोकतान्त्रिक सरकार हो भने रवि लामिछानेले मैले भनेको चाहिँ अब रवि लामिछानेले इन्डियामा फर्केर आएपछि इन्डियाको बोली एउटा बोलेको मैले रवि लामिछानेको बोली सुने, के सोली भनेदेखि नेपाल गणतन्त्रबाट पछि हट्दैन भनेर चाहिँ बोले उनी। त्यो इन्डियाको बोली बोलेका हुन्। नेपालको प्रजातन्त्रको कुरा गर्न नेपाली जनताले के भन्छन् त्यही मान्छु भन्नुपर्छ कि नेपाली जनताले भनेको मान्छे इन्डियाले जे आदेश दिए त्यही मान्छु भन्ने हो। अब रवि लामिछानेको र स्वर्णिम वाग्लेको एउटै कुरा हो। स्वर्णिम वाग्ले नेपालको चाहिँ यो सेना
हो, सेनाको सङ्ख्या घटाउनु पर्छ भन्नुभएको थियो।
घटाउनु पर्छ मात्रै होइन, सेना नै इन्डियाले बुझाइदिनुपर्छ भनिसकेका छन्। घटाउनुपर्छ भन्ने त उहिलेदेखि भनेका हुन्, 5000 काट्नुपर्छ भनेका हुन् उनले, कामै छैन।
हो, नेपाली सेनाको कामै छैन भन्ने हो त स्वर्णिमा।
उनले नेपाली गौरव बुझेकै छैनन्, उनी नेपाली नै होइनन्, उनी चाहिँ कि सिआइएका एजेन्ट हुन् कि रका एजेन्ट हुन्।
स्वर्णिम वाग्ले
नभए त बोलीले त त्यही कुरा गर्यो नि। नेपाली काङ्ग्रेस एमाले र माओवादी भन्दा के फरक स्वर्णिम वाग्ले देखिएर? मैले त केही फरक देखेको छैन। स्वर्णिम वाग्ले नेपाली काङ्ग्रेस हो, स्वर्णिम वाग्ले माओवादी हो, स्वर्णिम वाग्ले एमाले हो। तिनीहरू तिनटाले गरेका कामको पछि लाएर अहिलेसम्म हिँडिरहेछ।
डाक्टर साहब, अब पुरानो चाहिँ पार्टीको कुरा गरौँ। अहिले जसले पनि जो आए पनि दरबार हत्याकाण्डलाई विषय बनाइराखेका छन्। अस्ति गृहमन्त्रीज्यूले दरबार हत्याकाण्ड 2058 जेठ 19 को दरबार हत्याकाण्डको म फाइल चाहिँ पुनः खोल्छु र सत्य तथ्य बाहिर ल्याउँछु भनेर उहाँले भन्नुभयो। अस्ति केपी शर्मा ओलीले पनि सार्वजनिक मञ्चमा उभिएर दरबार हत्याकाण्ड दिपेन्द्रले गरेकै होइनन्, दिपेन्द्रले गरेका हुन् भनेर त्यस्तो खालको भाष्य नेपालमा विदेशमा तयार पारियो, तर दरबार हत्याकाण्ड चाहिँ दिपेन्द्रले गरेकै होइनन् भनेर भन्नुभयो। डाक्टर साहब, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले? केपी ओलीले पनि यो भन्नुभयो।
यो तपाईँले के खिचिमिची, अब तपाईँले यो इन्टरभ्यूमा अब यो जोगीको खाना जस्तो बनाउनु भयो। अब यो विशेष छुट्टै व्यवस्था गरेर छुट्टै डिटेल जानु।
तर यो विषय अहिले डाक्टर साहबलाई सोध्नै मन लागेर।
यो जोगीले दिनभरि मागेको तिउन दाल तिउन तरकारी अचार मचार सबै एउटै भाँडा हालेर पकाएर खान्छ नि। तपाईँको इन्टरभ्यू त सबै एकै ठाउँमा आयो कि कचङ मचङ यसरी आउने बेला चाहिँ यो कुरा हुन्छ। त केपी ओलीले भनेको कुरा चाहिँ आधा सत्य हो। आधा सत्य भनेको उनको मनभित्र चाहिँ त्यो दोष कुनै मान्छेलाई लगाउन खोजेका हुन्। त्यो दोष चाहिँ केपी ओलीले त्यसबेला बुझे जब त्यो दरबार हत्याकाण्ड केपी ओलीले दरबार हत्या कसले गराएका हुन् भनेर त भन्न सकेनन्। दिपेन्द्रले बनाएको होइन भन्ने कुरा त सत्य हो, त्यति कुरा त्यो अर्ध सत्य हो। तर कसले बनाएको हो भनेर भन्न पनि सक्नु पर्यो नि एउटा प्रधानमन्त्री भएको बेला। त्यसले बनाएको जुन केपी ओलीलाई जुन चाहिँ राति 12 बजे आएर जुन शक्तिले चाहिँ तैँले चाहिँ यो चुच्चे नक्सा पाठ्यपुस्तकमा छाप्न बन्द गर्छस् कि गर्दैनस्, त्यो बन्द गर्दैनस् भने तँलाई चाहिँ तेरो खैरियत छैन भनेपछि केपी ओलीले अर्को त्यही बेला भोलिपल्टै बोलेका छन् केपी ओलीले, म असुरक्षित छु, मेरो जिउ ज्यानमाथि खतरा छ भनेर भनेका छन्। त्यो खतरा पनि त्यो पनि आधा बोलेर छोडे उनले। त्यो खतरा त्यही राति आएको रहेका मान्छेहरूले उनलाई च्यालेन्ज गरेका हुन्, खतरा रहबाट छ भन्न सकेनन्। अनि यो त दरबार हत्याकाण्ड रहले गराएको भन्न पनि सकेनन्, दिपेन्द्रले बनाएको होइन भनेर चाहिँ मात्रै उम्किन सकिन्छ। प्रधानमन्त्री कसले बोलेको भन्दाखेरि तपाईँ बोलेको होइन, म बोलेको होइन। एउटा देशको प्रधानमन्त्री जुन नेपाल देशको विश्वसँगको सबैसँग सम्बन्धको नेपालको एउटा एउटा क ख ग घ 1 2 3 4 भएभरको सत्य कुरा थाहा पाउने ओहदामा बसेका मान्छेले त्यस्तो अर्ध सिल्ली अर्ध कुरा गरेर हुन्छ? कुरा क्लियर गर्नुपर्छ जनताको समक्ष। उनलाई मेरो जीवजान खतरा छ, म बाँच्दैन भनेर त रहले भनेको भन्ने कुरा हामीले अड्कल गर्नुपर्ने। उनलाई राति राति 2 बजेसम्म धम्काएर भन्यो भनेर हामीलाई अडचन गर्ने 9 जना मान्छे रहले मारेको कुरा सार्वजनिक कुरा रहको मान्छेले नेपालमा आएर बोलेका छन् त, को कोलाई मार्यो को कोलाई मार्यो भनेर मैले योलाई मारेँ भनेर भनेको छ नि। त्यसरी मार्न तँलाई पनि सक्छु, दरबारलाई जसरी मारे तँलाई पनि मार्न सक्छु भनेर भनेको हुनुपर्छ। त्यो खुलेर चाहिँ नेपाली जनता लोकतन्त्र भन्ने जनतालाई यस्ता कुरा छिपाउने गलत प्रधानमन्त्री यस्तो प्रधानमन्त्री हुँदैन, त्यो बेवकुफ मान्छे हुन्छ त्यस्तो बोल्ने मान्छे। त्यसो हुनाले मैले यस्ता मान्छेहरूका कुराहरू गलत,
जो आए पनि दरबार हत्याकाण्डको विषयलाई चाहिँ राजनीतिकरण गर्नु चाहिँ के हो डाक्टर साहब?
अनि मैले यसको बारेमा तपाईँहरूलाई छुट्टै डिटेल बताउन चाहन्छु। दरबार हत्याकाण्ड दिपेन्द्रले बनाएको होइन। दरबार हत्याकाण्ड नेपालका राजदरबारका कुनै पनि मान्छेले गराएको होइन। दरबारभित्रको कुनै मान्छे संलग्न छैन, दरबार बाहिरको संलग्न छ। दरबार बाहिरबाट चाहिँ यसलाई चाहिँ स्टन्टवादीबाट विश्वका उत्कृष्ट सार्प सुटरहरूलाई ल्याएर बनाएको छ। त्यो कसरी बनाएको छ भने खोजको विषय छ। त्यो खोजको विषय भएर पनि त्यो स्टन्टवादी विश्वका त ठुला शक्तिशालीलाई बनाएको भनेर पत्ता लगाउन त सकिन्छ, अब खोजेर पनि पत्ता लगाएर कारवाही गर्न त सकिँदैन। अब यहाँ कसले कसले चाहिँ अमेरिकी शक्तिसँग नेपालले कारवाही गर्न सक्छ, कसले चाहिँ इन्डियन शक्तिसँग कारवाही गर्न सक्छ र? त्यो विदेशी शक्तिले बनाएको भन्ने कुरा त अहिले सार्वजनिक छ, खोजेर ल्याए पनि त्यही पत्ता लगाउँछ। पत्ता लगाउने बाटोका जुन चाहिँ प्रमाणहरू छन्, ती प्रमाण त नष्ट भइसकेका छन्। अब लजिकको र अरू जिउँदा भएका मान्छेको बयानहरूबाट लिन सक्ने अवस्था मात्रै हुन्छ। केरकार गर्यो भनेदेखि यस्ता केरकार गर्न सक्ने को छ? त्यही संविधान संशोधन गर्नलाई बोलाइरहेको बाबुराम भट्टराईलाई थाहा थियो भन्ने कुरा कान्तिपुरमा उसले लेखेको आर्टिकलको बाट नै पुष्टि हुन्छ।
हो।
अब त्यही मान्छेलाई ल्याएर संविधान संशोधन बनाउने कुरामा चाहिँ लिएर आउने, अब त्यसलाई थाहा छ नि, त्यसलाई ल्याएर चाहिँ अब यो दुर्गा प्रसाईले त भनेको छ नाकमा खुर्सानीको धुलो हालेर चाहिँ बयान दियो भने को को मान्छे संलग्न छन् भन्ने बाबुरामले बताउन सक्छ भने। अब त्यो अहिलेको राष्ट्रपति गृहमन्त्री हुँदाखेरि चाहिँ दरबारको रक्षा व्यवस्थामा संलग्न भएका प्रहरी रोयल गार्डलाई हटाइदिएका छन्। तिनी गृहमन्त्री छन्, तिनले कसको आदेशबाट गृहमन्त्रीबाट त्यो हटाएर नेपाललाई चाहिँ विदेशी छिर्न सजिलो बनाए भन्ने कुरा ती रामचन्द्र पौडेलको नाकामा हाल्नु पर्यो नि, त्यो खुर्सानीको धुलो उनको पनि नाकामा हालेर बयान ल्याउनु पर्यो नि। यस्ता बयान लिनुपर्ने मान्छेहरू चाहिँ गिरिजाप्रसाद कोइराला पनि उन मरिसके, जिउँदा भएका मान्छे त छन् नि अहिले पनि, सेना प्रमुख छन्। अनि जिउँदा भएका सयौँ प्रमाण त अहिले पनि जिउँदा भएका छन्। त्यो एडिसीहरू जम्मै जिउँदै छन्। ती एडिसीहरूलाई ल्याएर आएर कसरी काम गर्ने, एडिसीले कसको कसको आदेशबाट गरे त राम्रै गर्यो भने त सिएनसीले को आदेश हो कि कसको आदेशले गरे, एडिसीले किन सुरक्षा गर्न सकेनन्, इन्ट्री कसरी ढोका कसले खोल्यो, उत्तर ढोकाबाट पसेको भन्ने कुरा कैयौँ मान्छेहरूले अहिलेसम्म पनि ती विदेशी सार्प सुटर
दिपेन्द्रको मुकुन्डो लगाएका साफ सुटरले हो त डाक्टर साहब दरबार हत्याकाण्ड गरेको?
हो, त्यो सार्प सुटरलाई भित्र पठाउने, सार्प सुटरले त हो भन्ने कुरा त छ हो, ती सार्प सुटर कसले कुन बलबाट पठाए, भित्र कसले पसाउन दियो, पठाउने वातावरण कसले बनायो, त्यो पो मुख्य कुरा हो त। त्यो सार्प सुटर चाहिँ कतिजना पस्यो भने चाहिँ अब यो त आएछ, तालिम प्राप्त 4जना थिए, भित्र पस्ने 2जना हुन् भन्ने अहिलेसम्म आइसकेको छ। बाहिर कुनै कारणले भागेर बाहिर निक्ल्यो, जिउँदै बाँच्न सक्ने भयो भने त्यसलाई बाहिर निक्लेपछि पनि मार्ने भनेर बाहिर पनि सार्प सुटर राखेका थियो भन्ने कुरा पनि सार्वजनिक भएका छन्। अब यो सबै कुरा चाहिँ कसैले खोज्ने गर्ने, खोजी नीति गर्ने कुरा चाहिँ त्यस बेलादेखि हो। यो खोजी नीति गर्ने चाहिँ सार्प सुटरहरूको पक्षधर भएको माधव नेपाललाई ल्याएर नाका खोर्सानी हाल्नुपर्छ। माधव नेपाललाई किन त्यो आयोग विघटन गर्न लगाए, किन उनी माधव आफै त्यो आयोगमा चाहिँ आफैले आयोग चाहिन्छ भन्ने, पहिले नेपाली भएर बोले आयोग चाहिन्छ भने पछि चाहिँ विदेशीको त दबाब आएपछि त नजालास् भन्ने बित्तिकै भएपछि उनी नबोले। उनको पनि नागा खोर्सानी हाल्यो भनेदेखि उनले पनि किन चाहिँ आयोगमा गठन भएन, किन आयोग पुरा गर्न दिएनन् उनले, किन पछि हटे, यी सबै कुरा मान्छे त जिउँदै छन्, सबै जिउँदै छँदै यसलाई ल्याएर एउटा चाहिँ के गर्न सकिन्छ भने अब आयोग गठन गरेर कसैलाई दण्ड गर्ने अवस्था सार्वजनिक गरेर त्यससित युद्ध गर्न सक्ने क्षमता नेपालको हुँदैन। तर एक्सपोज गर्न सक्ने, विश्व जगतमा एक्सपोज गर्न सक्छन् यति राज्य चलाउनेहरू षड्यन्त्रकारी लिएर यस्तो ठुलो चाहिँ षड्यन्त्र पनि गर्दा रहेछन् भनेर विश्वलाई एक्सपोज गर्न त सकिन्छ नि,
भनेपछि साफ सुटरहरूले दिपेन्द्रको मुकुन्डो लगाएर नै दरबार हत्याकाण्डको डिजाइन भएको हो डाक्टर साहब।
त्यसको त विकल्पै छैन। दरबारभित्रको त कोही मान्छे कसैको छैन। अब त्यसमा संलग्न छन् भने सिएनसी छन्, मान्छेभित्र छिराउनलाई चाहिँ त्यहाँ वरिपरि त सेना प्रहरी त हटाइसकेका छ, प्रहरी त रामचन्द्रले गृहमन्त्रीले हटाइसकेका छन्। अब प्रहरीमाथि शङ्का गर्ने कुरा चाहिँ प्रहरीले छिरायो भन्ने कुरा त्यही कुराबाट हस्यो। अब छिरायो भने सेना हो, सेनामा कसले कहाँबाट त्यो बेला गेटमा पालेको थियो, सेनाको कुन कुन मान्छे थियो, कुन कुन ढोकामा को को मान्छे थिए, सिएनसी एडिसीहरू चाहिँ कहाँ थिए, कहाँ बसेर के के भएछन्, ती एडिसी सबैलाई ल्याउन सकिन्छ, पाले बस्ने सबैलाई ल्याउन सकिन्छ। अनि कसले के आदेश दिएर कसरी पस्या थिए, कसरी निस्के भन्ने कुरा थाहा पाउनलाई निस्कन त सबै ढोका खोला गए। दरबार सुरक्षा व्यवस्था के थियो त्यो पहिले खोज्नु पर्यो। सुरक्षा व्यवस्था के थियो, कसरी चाहिँ पस्थे, कसरी निस्कन्थे, कसरी आउँछ भन्ने दरबार सुरक्षा व्यवस्था के थियो त्यो नै खोजी भएको छैन। सुरक्षा कसरी हुन्छ त्यो नै खोजी भएको थिएन। यो सबै खोजी त के अनुसन्धानै भएको छैन। यो अनुसन्धान बिगार्ने त को भन्दा जसले आदेश दिएर दरबार हत्याकाण्ड विदेशी शक्तिबाट भयो, त्यसमा आदेश दिनेलाई त्यही आदेशबाट चाहिँ माधव नेपालले चाहिँ यो बिथोल्ने त माधव नेपाल हुन्, माधव नेपाललाई नै आयोगमा बैठाएको, यो बिथोल्ने चाहिँ लेखा दरबारका मान्छे त सबै इनोसेन्ट, केही पनि थाहा छैन।
हस् हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद छ।